नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ अर्जुन जीसी। अहिले हामी मायादेवी गाउँपालिका वडा नम्बर 1 मा छौँ। हामीसँग हुनुहुन्छ मायादेवी गाउँपालिका वडा नम्बर 1 का अध्यक्षज्यू। अध्यक्षज्यू, हजुरको परिचय पाउँ।
धन्यवाद। मेरो नाम मोहम्मद इसाक मुसलमान। म चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट वडा अध्यक्षमा निर्वाचित भएको।
जस्तो अध्यक्षज्यू, हजुर वडा अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माणको कामहरू कसरी अगाडि बढेको छ, के छ अवस्था?
हामी वडा अध्यक्षमा जितेपछि यहाँको विकास निर्माण कार्य अगाडि बढेछ। गाउँ यहाँ हाम्रो वडामा पहिलाको 9वटा वार्ड थियो। 9वटा वार्डमा पिसी ढलानको काम लगभग लगभग सम्पन्नतिर नै भइछ। एक दुई ठाउँमा थोरै थोरै बाँकी छ, अरू ठाउँमा ग्रेभल जस्तै छ। त्यसपछि शिक्षा क्षेत्रमा पनि यहाँ थुप्रै समस्याहरू पहिला थिए, अहिले केही समाधान भएछ। शिक्षक नपुग्थ्यो, त्यो शिक्षा चाहिँ हामी गाउँपालिकाबाट चाहिँ नियुक्ति गरेर ठाउँ ठाउँमा विद्यालयमा पठाउनु भएको थियो। हामी हाम्रो यहाँ एउटा +2 छ पकडीमा, त्यसपछि एउटा 8 तकको निमावि छ सेमरोटी विद्यालय, एउटा 5 को आधारभूत विद्यालय इमिलियामा छ, और 3वटा चाहिँ मदरसा हाम्रो वडामा सञ्चालित छन्। त्यहाँ पनि शिक्षक अपुग थियो, त्यो पालिकाबाट हामी शिक्षक चाहिँ राहतमा उपलब्ध गराएछौँ। शिक्षा क्षेत्रमा पनि विकास ठिक भइरहेको छ।
स्वास्थ्य क्षेत्र?
स्वास्थ्य क्षेत्रमा हाम्रो चाहिँ अब बर्थिङ सेन्टर छ। त्यो बर्थिङ सेन्टर पनि राम्रो हिसाब किताबले जहाँ त साधन र स्रोत पुगेसम्म राम्रो चलिरहेको छ। हाम्रो बर्थिङ सेन्टरमा चाहिँ अब लगभग यहाँ जति डेलिभरी हुन्छ त्यो सायद त्यो जिल्लाभन्दा नै बढी डेलिभरी यहाँ हुन्छ। त्यो डेलिभरी जति हुन्छ त्यो हिसाबले हामी चाहिँ व्यवस्था गर्न सकिराखेका छैनौँ। त्यसको प्रयासमा हामी छौँ। प्रदेशबाट पनि दुई तिनचोटि चाहिँ बर्थिङ सेन्टरको लागि हामी कोसिस गरेँ, तर हाम्रो चाहिँ पुगेन। यहाँ महिनामा लगभग 68-70वटा चाहिँ डेलिभरी केस हुन्छ पकडी हेल्थ पोस्टमा।
जस्तो अब किसानको समस्याहरूलाई कसरी लिनु भएको छ? किसानलाई के राहत कार्यक्रमहरू के छ, कार्यक्रमहरू के वितरण गर्नुभयो, के छ अहिलेको अवस्था?
अब किसानको कार्यक्रमहरू राहतको अवस्था अहिले किसानको अवस्था ठिकै छ। सिँचाइको समस्या एकदमै छ, खानेपानीको पनि समस्या छ। अब सकेसम्म हामी थोरै ह्यान्ड पाइप पनि जडान गरेछौँ, थोरै चाहिँ अब ओभरहेड ह्यान्ड पम्प टङ्की छ, त्यसमा चाहिँ हामी अनुदान दिएर चाहिँ धारा पनि जडान गराएछौँ। किसानको लागि चाहिँ अब सबै काम त गर्न सकिएन, यहाँ बोरिङको चाहिँ एकदमै अभाव छ, पानी सिँचाइको। त्यसपछि हामी चाहिँ अब किसानहरूको लागि अब सानो कार्यक्रम चाहिँ थोरै वडाबाट स्प्रे ट्याङ्कीको लागि हामी छुट्याएछौँ। वितरण कार्यको लागि अहिले एक हप्तापछि सायद वितरण हुन्छ।
जस्तो तपाईँ अब युवा पनि हो, युवा, महिला, पिछडिएको वर्ग, दलित, मुस्लिमको लागि केही त्यस्ता राहत कार्यक्रमहरू, सिपमूलक कार्यक्रमहरू केही ल्याउनु भएको छ, केही छ, गर्नुभयो, केही छ अवस्था?
अब सिपमूलक कार्यक्रममा हाम्रो चाहिँ एउटा कम्प्युटर सिकाइको तालिम थियो, त्यो चाहिँ एसएलसी परीक्षा सिद्धेपछि हामी सञ्चालन गऱ्यौँ। त्यहाँ एसएलसीबाट निस्केका विद्यार्थीहरू त्यो सिपमूलक कार्यक्रम वडा कार्यालयबाट चाहिँ एउटा मात्र सञ्चालन भएको थियो, त्यो कम्प्युटर सिकाइको तालिम।
वडा नम्बर 1 को मायादेवी गाउँपालिका वडा नम्बर 1 को आयको स्रोत के हो?
अब वडा नम्बर 1 मा बाहिरी कुनै स्रोत छैन। त्यो पालिकाले जुन चाहिँ गाउँसभा हुन्छ, गाउँसभाबाट जुन पैसा दिन्छ त्यो हाम्रो आर्थिक स्रोत चाहिँ त्यही हो। त्यसपछि हामी चाहिँ अब जन्मदर्ता मृत्युदर्ताहरू जुन राजस्व उठ्छ त्यो पालिकाको खातामा पठाइदिन्छौँ।
जस्तो अब आउने आर्थिक वर्ष तपाईँको पहिलो कार्यकाल हो, जस्तो अब आउने आर्थिक वर्षलाई केलाई समेटेर केलाई प्राथमिकता राखेर बजेट बनाउने योजनामा हुनुहुन्छ तपाईँ?
अब अहिलेको प्राथमिकता हाम्रो चाहिँ अब शिक्षा र स्वास्थ्य, त्यसपछि चाहिँ पूर्वाधार बाटोघाटो हाम्रो योजना हो। मुख्य चाहिँ शिक्षा हो, त्यसपछि स्वास्थ्य हो, त्यसपछि चाहिँ बाटोघाटोको हो।
जस्तो तपाईँ वडाध्यक्ष भइसकेपछि र अहिलेसम्म जनता र जनतालाई कुनै कार्यक्रममा बोलाउँदाखेरि कस्तो छ, उत्साहजनक छ छैन, कस्तो स्थितिमा छ?
हामीले अब वडा कार्यालयमा निर्वाचित भइसकेपछि जनतालाई बोलाउँदा जनताहरू उत्साहित छन्, आउँछन्, जुन बेला बोलाए पनि तिनीहरू आउँछन्।
धन्यवाद, आफ्नो अमूल्य समय र सूचना दिएर हामीलाई सहयोग गरेकोमा मायादेवी गाउँपालिका कपिलवस्तु वडा नम्बर 1 का अध्यक्षज्यूलाई धन्यवाद।
धन्यवाद उद्घोषक दाइ, त्यसपछि यो टिमलाई म धन्यवाद दिन्छु आफ्नो वडाको कार्यालयको तर्फबाट धन्यवाद। पुनः चाहिँ आउनुहोला, यसको अन्तर्वार्ता लिएपछि ठिक हुन्छ। ल धन्यवाद।